लगातार 4 चुनाव हारिसके पछाडि त्यही पार्टी इतिहासमा गौरव गरेर तर म नयाँ पर्पसका साथ, नयाँ स्टाइलका साथ, नयाँ ल्याङ्ग्वेजका साथ आउँछु भनिसकेपछि लगातार लगातार अर्को 3-4 चुनाव जित्ने अवस्था लेबर पार्टीको बन्यो। राजनीतिक दलको जीवनमा यस्ता मोडहरू आउँछन्। उसले के भन्छ, जनादेशमा जानुभन्दा पहिला म सुधार गर्छु आफूलाई भनेर सुधारको संकल्प गर्छ, जहाँ नागरिकले विश्वास गर्नुपर्छ। हामी सुध्र्यौँ भनेर हाम्रो केन्द्रीय समितिको निर्णयमा भनेर हुँदैन। यस्तो काङ्ग्रेस बनाऊ भन्ने कुरा हो मेरो कि संस्थापकले देख्दै गर्दाखेरि गौरव लागोस्, यो कोठामा आइ नपुगेको त्यो 26-27 वर्षको केटाकेटीले देख्दै गर्दाखेरि भरोसा लागोस्, उसलाई पनि यो पार्टीमा लागू भने जसरी हामीलाई बाल काङ्ग्रेस बन्न मन लाग्यो नि, यति आनन्द आउँथ्यो। शनिबारको दिन बिहान चापदारे झन्डा बोकेर बिहान चाहिँ हातपट्टु लगाएर हामी मैदेवी मन्दिरसम्म जय नेपाल भन्दै भन्दै नारा लाएर हिँड्दै गर्दाखेरि यति आनन्द आउँथ्यो। बाआमाले पनि के भन्नुहुन्थ्यो भने त्यो 9-10 पढ्दै गर्दाखेरि अल्लारे भएकोले अरूतिर जान पाउँदैनस्, त्यो काङ्ग्रेसको उसमा जाने भए जा भनेर चाहिँ यहाँ रुखको स्टिकर टालिन्थ्यो। अनि त्यसपछि गएर जिन्दाबाद, यस्तो आनन्द आउँथ्यो। अहिले म त्यो 8-9 मेरो 9 कक्षा 10 कक्षा पढ्ने मेरो छोरीहरू हेर्छु, मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी काङ्ग्रेस भन्दै गर्दाखेरि त्यो आनन्द आउने बनाउन भन्न खोजेको नगरिकन हुँदैन।